भने बाँच्न सफल भएका थिए। जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाका प्रहरी निरीक्षक इन्सपेक्टर मनिष लुइटेलका अनुसार चालकको अहिले मध्यपुर ठिमी स्थित भक्तपुर इन्टरनेसनल अस्पतालमा उपचार भइरहेको छ। उनी दुर्घटना लगत्तै आफन्तसँग समन्वय गरेर धुलीखेल अस्पतालमा आइपुगेका थिए। इन्सपेक्टर कुइकेलका अनुसार चालकको टाउकोमा चोट लागेको छ। प्रहरीले घटनाबारे थप मुख्य चासो रहेको सरकारी अधिकारीहरू बताउँछन्। तर पछिल्लो समय भारतसँग यसबारे निरन्तर संवाद भइरहेको र त्यसमा भारत यो परियोजनालाई सहमति दिन सकारात्मक रहेको ऊर्जा जलस्रोत सिँचाइ मन्त्री दीपक खड्काले अनलाइन खबरलाई बताएका छन्। नेपालको एउटा गेम चेन्जर आयोजना भनिएको अप्पर अरुण सङ्खुवासभामा भोटखोला गाउँपालिकामा निर्माण हुँदैछ। एसजेबीले निर्माण गर्न लागेको अरुण चौथो प्रभावित हुन्छ कि भन्ने भारतीय चासो रहेकोमा संवाद मार्फत त्यो चासो सम्बोधन गरिएको मन्त्री खड्काले जानकारी दिएका छन्। ल, 1063 मेगावाटमा भारत र बङ्गलादेशको सहमति। जलेकी आमालाई अस्पताल ल्याउँदै थिए पूजन, भडारे खोलामा अस्ताए। यो दुखद खबर यो खोटाङको हो। खोटाङको केपी सिलागढी गाउँपालिका 3 बासपानीकी 56 वर्षीय मायादेवी गुरुङको जेठाजु नाता पर्ने धनबहादुर गुरुङको काजक्रिया चलिरहेको छ। काजक्रियामा आवश्यक पर्ने सहयोगका लागि हिजो बुधबार दिउँसो 2 बजे पिठो पिस्ने काममा व्यस्त थिइन् मायादेवी। काम सकिएपछि मदिरा पिउने सल्लाह भयो। मायादेवीलाई रक्सी तताउने कामको जिम्मा लगाइयो। चुलोको छेउमा थियो दुईवटा बोतल, एउटामा रक्सी र अर्कोमा पेट्रोल। मायादेवीले रक्सीको बोतल चिनिनन्। रक्सी सोचेर कराईमा खनाएको बोतल त पेट्रोल परेछ। एक्कासी आगो दन्कियो। मायादेवीको शरीरमा आगो लाग्यो। उनलाई उपचारका लागि लगत्तै जिल्ला अस्पताल दिक्तेल लगियो। उनको उपचार दिक्तेलमा सम्भव भएन। चिकित्सकले काठमाडौँ रेफर गरिदिए। परिवार र आफन्तको सल्लाहमा जीप रिजर्भ गरेर काठमाडौँ लाने निधो भयो। ना 1 ज 6421 नम्बरको जीपमा राति नै उनलाई खोटाङबाट काठमाडौँ हिँडाइयो। मायादेवीको साथमा थिए उनकै 28 वर्षीय छोरा पूजन गुरुङ र रूपाकोट मजुवागढी नगरपालिका 12 की 45 वर्षीय तारा गुरुङ। तारा मायादेवीकी बहिनी थिइन्। उनीहरू सवार जीप ओखलढुङ्गाको मानेभन्ज्याङ गाउँपालिका 3 स्थित मध्य पहाडी लोकमार्गमा पर्ने भडारे खोलामा दुर्घटना भयो। दुर्घटनामा परेर मायादेवी, पूजन र तारा तिनैजनाको निधन भएको थियो। मायादेवीका श्रीमान शेरबहादुरले सोच्दै नसोचेको घटना बेहोर्नु परेको छ। वडाध्यक्ष तुलराम राईका अनुसार शेरबहादुर अहिले अचेत अवस्था छन्। उनलाई पानी छम्किएर आफन्तले सम्झाउँदै गरेको देखिरहेको छ। श्रीमती र 28 वर्षीय छोरा गुमाएका शेरबहादुरका अर्का छोरा सुजन पनि शारीरिक रूपमा अशक्त छन्। दुई छन्। बिहिबार संसद अधिवेशनको पूर्व सन्ध्यामा बसेको विपक्षी दलहरूको बैठकले यस्तो निर्णय लिएको हो। सरकारसँग प्रष्ट बहुमत छ, यसकारण सरकारलाई अध्यादेश अगाडि बढाउन कुनै समस्या छैन। संसद सचिवालयका अनुसार सरकार शुक्रबार नै सभामा विगतमा जारी भएका अध्यादेश पेश हुनेछन्, तर यसलाई स्वीकृतिका लागि निर्णयार्थ पेश गर्नुपर्छ। संसदले स्वीकृति गरेपछि अध्यादेश प्रतिस्थापन विधेयक ल्याउने बाटो सरकारलाई खुला हुन्छ। संसद नरहेका बेला सरकारले अध्यादेश ल्याउन सक्छ। यसरी ल्याएको अध्यादेश अधिवेशन सुरु भएको पहिलो दिन नै पेश गर्नुपर्नेछ र त्यसको 60 दिनभित्र अध्यादेश प्रतिस्थापन विधेयक ल्याएर पास गरिसक्नुपर्छ। सत्तारूढ दलहरू पहिलो दिन सभामा अध्यादेश पेश गर्ने र माघ 24 गते निर्णयार्थ पेश गर्ने तयारीमा छन्। तर अध्यादेश पेश हुँदा र निर्णयार्थ पेश हुँदा विरोध गरेर सरकारमाथि दबाव बढाउन विपक्षी दलहरूको तयारी गरेका छन्। सरकारले माघ 24 गते अध्यादेश स्वीकृति गराएर तत्काल अध्यादेश प्रतिस्थापन विधेयक ल्याएर त्यसलाई फास्ट ट्र्याकमा पास गर्ने तयारी गरेका छन्। अध्यादेश प्रतिस्थापन विधेयकलाई पनि फास्ट ट्र्याकमा पास गर्न नदिने विपक्षी दलको रणनीति छ। प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका उपाध्यक्ष एवं प्रवक्ता अग्नि सापकोटा विधेयकहरूमाथि संसदीय विषयगत समितिमा छलफल हुनुपर्ने बताउँछन्। अहिले फास्ट ट्र्याकको कुरा आइरहेको छ। म भन्छु विधेयक छलफल गर्ने समितिमा हो, त्यहाँ अल्पमत र बहुमत हुँदैन, रौँ चिरा छलफल गरिन्छ। पूर्व सभामुख समेत रहेका सापकोटाले बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा भन्छन्। उनका अनुसार सरकारले सदन छल्न खोजिरहेको छ, यसका लागि अध्यादेश ल्याएको भन्ने उनको आरोप हो। माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले संसदमा अध्यादेशको विरोध गरिने बताउँछन्। उनका अनुसार विपक्षमा रहेका दलहरूले एक स्वरमा अध्यादेशको विरोध गर्ने तय भएको छ भनेर यो खबर थियो। यो सँगै आजका अनलाइन खबरका समाचार यति नै। अमेरिकामा सेनाको हेलिकप्टरसँग ठोकियो 60 यात्रु सवार जेट, 18 जनाको शव फेला भनेर यो हिजो बिहानको समाचार थियो। यो हिजो बिहान कि हिजो बेलुका, अस्ति बेलुकाको यो समाचार तपाईँ हामीले सबैले सुनिसकेका छौँ। एकदम भयावह दुर्घटना, जहाज र हेलिकप्टर चिरिप्प परेछन्। लगानीकर्ताको आकर्षण लो क्याप भएका 5 विकास ब्याङ्कमा वित्तीय अवस्था भने छैन ठिक भनेर यो विस्तारले समाचार बनाएको छ। पछिल्लो समय सेयर बजारमा लो क्याप कम्पनीहरूको बढी चलेको देखिन्छ। बजारमा यस्ता कम्पनीहरूमा लगानीकर्ता बढी आकर्षित हुँदा पनि कम्पनीको सेयर भाउ भने माथि उचाल्ने, सेयर भाउ माथि उचालिने गरिएको छ।
शेयर बजारमा लो क्याप र मिड क्याप कम्पनीहरू बढी चल्दा यति बेला लार्ज क्याप भएका कम्पनीहरू ओझेलमा परेका छन्। लार्ज क्याप कम्पनीहरूमा अधिकांश वाणिज्य ब्याङ्क र जीवन बिमा कम्पनीहरू छन्। वाणिज्य ब्याङ्कको तुलनामा विकास ब्याङ्कको सेयर भाउ धेरै छ।